सबैलाई समान देख्ने भन्दा समान देख्ने, भावले असमान देख्यो भने त्यो कुनै अर्थ हुँदैन। त्यो सूर्यको जस्तो हामीमा विचार हुन पर्यो। अनि कपोतो, अनि यस्तै प्रकारले फेरि परेवा हुन्छ नि, परेवाको जोडी अत्यन्त निर्धन, साह्रै त्यो औँला हाल्दा यसरी श्रीमान श्रीमती ए मैया भन्दै बाटो बाटोमा नहिँड्नु अरे के, साह्रै त्यस्तो पनि माया गऱ्यो यसो भन्दैमा त्यो समाजमा देखाउँदै नहिँड्ने। किन परेलीलाई बिहादाले समाउँदाखेरि साह्रै हिरिक्क भएर मेरो परेवा मऱ्यो, मेरो परेवा मऱ्यो भने आफू पनि जाँदा आफू पनि जालमा परेर मऱ्यो। यसैले साह्रै हिरिक्क नहुनु, ठिक्क मेरी प्राण प्यारी तिमी बिना म हिँड्ने बिना भन्नु, ठिक्कै टाढा टाढा श्रीमतीलाई हेला नगर्नु, साह्रै पनि नगर्नु, श्रीमानलाई पनि त्यही, किन श्रीमतीलाई हेला पनि गर्न हुँदैन, किन आफ्नो माइती बा आमा दाजुभाइ सारा त्यागेर तिमी नै हो बुढा भनेर आएको हो नि भएर कसो नगर त। अनि यसै कारणले सबैलाई माया गरेर राख्नुपर्छ है त। अनि यस्तै प्रकारले प्रभु परमात्मा सुन्नुभएको छ महाराज। जब चाहिँ अनि अजिङ्गरबाट के सिक्नु भन्दा भोलि के खाने होला, कसो भने मेरो नातिले के गर्ला, मेरो छोराले के गर्ला, यसले यति हेरी यति घडेर जोड्ने भयो नाति बाँच्थ्यो, छोरो बाँच्थ्यो भने त्यो के गर्ने, भोलि के खाने भने चिन्ता नलाउनु। जस्तै अजिङ्गरको खाना दैवले पुर्याउँछ। त्यसैले भगवान्ले हामीलाई ओ ढिकरिया त्यति त ओहल त खाली छ है, भगवान्ले कोही कोही मुख के खाली हुन्छ, जसरी व्यवस्था गरिदिनुहुन्छ परमात्माले। त्यसै कारणले चिन्ता नगरी बक्स्यो। अनि सिन्धुबाट के सिक्नु, सागरबाट भने सागर खरे खोला बर्खा गडगड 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 आउँछ नि, हिउँदा सुक्छ, तर सागर हिउँदा नि एकै नाश, बर्खा पनि एकै नाश। त्यसैले हरेक अवस्थामा एउटै भएर चाहिँ एकै वचन, एउटै बोली, एउटै भाषा, एउटै भेष, एउटै भाव, एउटै विचार गरेर बस्नु है। गम्किनु यस्तो उस्तो ठुलो हुने यान त्यान ए केही नहुँदा मुख फुट्याउने, हुँदा मान्छे नगर्ने, त्यस्तो नगर्नु, एक नाश भएर रहनु। अनि यस्तै प्रकारले फेरि निवेदन गरी बक्स्यो। अनि पतङ्गा पुतली, पुतली के हुन्छ नि, त्यहाँ बत्ती राम्रो बलेको हुन्छ नि, आहा हाम्रो रूप देखाउन म कति राम्री छु भनेर त्यहाँ बत्ती आगा गर्दा डढेर बस्छ। त्यसैले आफ्नो चाहिँ रूप म आफू म यति राम्रो छु उस्तो छु भनेर गफ नगर्नु, त्यो पनि पुतली यस्तै हुन्छ, पुतलीबाट यो सिक्नु है त। अनि यस्तै प्रकारले फेरि मधुकृत भनेको चाहिँ महुरी, महुरीबाट के सिक्नु भने जस्तै मामा कहाँ ब्याङ्कमा कति छन् मलाई थाहा छैन, ब्याङ्कमा छन् छैन भनेर होइन। अब मामा चाहिँ ए भोलि के हुने हो कसो हुने हो भने अहिले के गर्न परिहाल्छ, भएको दुई चार पैसा भगवान्कै नाममा दान गर्छु भनेर चाहिँ गर्नुभयो। तर कोही के हुन्छ नि थुपारिरहने, यसो हातले गर्ने घरकालाई नभन्ने त्यस्तो हुन्छ नि। अनि कोही कोही त्यस्ता हुन्छ, खालि जम्मा गरेको गरे, गरेको गरे, गरेको गरे, अनि अन्तिममा मऱ्यो, कहाँ छन् के छन् थाहै छैन। अनि यस्तै प्रकारले मौरीबाट के सिक्नु, अब म काट्ने भोलि खाउँला भोलि खाउँला भोलि खाउँला भनेर मौरीले राख्छ, अनि एक दिन चाहिँ रागो पालेर मौरी उडाएर अनि तपाईँ हामीले के गरिन्छ दाइ त्यो मह खाइन्छ। त्यसैले जम्मा गरेर नराख्नु, भोलि के हुन्छ थाहा छैन। त्यसैले आफ्नो हातमा ताला चाबी धन छँदै र आफ्नो शक्ति, शरीरको शक्ति छँदै तीर्थ व्रत दान पुण्य यज्ञ आदि इत्यादि गरिहाल्नु। हेर्नुहोस् है, यो मौरीबाट त्यो भोलि जम्मा गरेर राख्दा भोलि के हुन्छ थाहा छैन। हजुरबा कसो? त्यसो भए हाम्रो हजुरबाले 41 42 43 कति चाहिँ लाख श्रीराम नामले हिसाब गर्नुभयो। यस्तै प्रकारले हामीले यहाँ सबै बोलिएछ खिचियो। हेर हाम्रो त्रिलोचनजीले बराल, त्रिलोचन बराल भाइले साह्रो खिचेको, हिजो युट्युबमा नि हेरेँ मैले, हाल्यो यहाँ हाल्नु भएको छ मामा नाचेको यताउति सब। अब बेलुका गुरुहरूलाई निवास, लो गुरु कस्तो भने 50 फेरि सोध्नुहुन्छ बरा कस्तो भएछ गुरु, सुताइ कस्तो भएछ, म पूर्व फर्किन्छु भने हो त्यसो भए राम्रो भएछ भन्नुहुन्छ होइन। सारा ठिक खान्की बान्की चिया पान आदि इत्यादि सारा सोधेको सोधै गर्नुभएको छ। तर घर नजिकै भएको हुनाले वारिपारी भइरहेको छ, एकदमै राम्रो खुसी छौँ। यसै सेवा गरिरहनु भएको छ उहाँले। अनि यस्तै प्रकार यो सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो प्रभु परमात्मा। त्यसैले जम्मा नगरेनु, जम्मा भोलि के हो कसो थाहा छैन। अनि यस्तै प्रकारले फेरि निवेदन गर्नुभयो मधुहा, मधुकृत भनेको मौरी बनाउने, मधुहा भनेको मह खाने। हेर्नुहोस् है, र त्यो मिठो अझ भमरा के भमरा भमरा त्यो फुलको मा गएर चुसिरहन्छ, अनि मिठो जति मिठो हो उति त छोड्नै सक्दैन। अनि बेलुका घाममा थासी त्यो फुल के हुन्छ, च्याप्प जोडिन्छ, त्यही भित्र परेर भमरा मर्छ। त्यसैले खान पायो भने खाएको खाइ नहाँक्नु, विचार पुर्याएर खानु। अनि यस्तै प्रकारले हरिण हो भनेको मृग, कसैले मिठो बोल्छन् कि आहा भन्छन्, भित्र देखिन सक्दैन। त्यसैले रोटी मिठा खस्रा हो ए जान्नुभएको।
बाटो बाटो बाटो।
त्यसैले होइन, रोटी मिठा चिल्ला, कुरा मिठा खस्रा। म उल्टो बोलेको छु, सम्झिएकोमा धन्यवाद। अनि यस्तै प्रकारले प्रभु प्रमाद सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो। त्यसै कारणले यहाँ निवेदन गरिबक्स्यो। त्यसैले मिठो शब्दको पछि नलाग्नु। जस्तै मृग मार्नु पर्यो भने क्या गर्छ सिकारीले नवरात्र त्यो घन्टी हालिदिन्छ, बजाइन्छ, अनि घन्टी टिली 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 त्यो कुकुरको गलामा के गरिदिन्छ अरे घन्टी बजाइदिए। त्यो घन्टी सुनेपछि मृग मिठो आवाज सुनेर अडिन्छ, त्यही बेलामा चाहिँ सिकारीले बाण हानेर मृगलाई मार्छ। त्यसैले मिठो शब्द बोल्यो भने मक्ख पऱ्यो त्यो घर धागो धाइ नरहने, त्यसले कुनै फन्दा पार्न सक्छ। त्यसैले बोली मात्रैले केही हुनेवाला छैन। अनि यस्तै प्रकारले प्रभु सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो। अनि मिन भनेको माछो, माछुबाट के सिक्नु भन्नुहुन्छ भने त्यो माछालाई के गर्छन् अरे मार्ने बेला बल्छीमा अलिकति के मासु के राखेछन्, दाना त्यो राखेछन्, त्यो खानाको लागि के गर्छ माछो त्यो आउँछ र बल्छीमा परेर मर्छ। त्यसरी विचार पुर्याउनु खाना पनि। अनि यस्तै प्रकारले पिङ्गला वेश्या, वेश्या भनेको त्यो पिङ्गला नाम गरी कि वेश्या गर्थी थिए भने अब वेश्या भन्ने बित्तिकै बुझ्नुहोस्, त्यस्तो कर्म गर्थे। अनि एक दिन उसले चिटिक्क लाली पाउडर ट्याक्क घसेर चिट्ट परेर महिलामा हुने सौभाग्य के के हुन् ती चिटिक्क परेर बाटो आएर बस्छ। आएकै नाना प्रकारका केटाहरू ड्यामका आउँछन्, म भो कुनै केटाले नि ल न यता जान्न भने जान्न भन्छु, मरे कुनै केटासँग बस्छ भने आज भनेर बाटामा बसी त्यही दिन एउटा केटो नाच्छ। कुरो बुझ्ने विषय। अनि त्यहाँ बल्ल त्यसले के सोच्यो, ओहो यतिको बेसिया काम गरेर यत्रो बाटामा कुरिएहरू मैले भगवान्को नाम जपेको भए कति मुक्ति हुन्थ्यो, हेरे केटा कुरेर के काम, अबदेखि मैले चाहिँ यस्तो काम गर्ने छैन। आशामा बस्नु जस्तो दुःख संसारमा केही रहेनछ। आशा हि परमं दुःखम नैराश्यम परमं सुखम। त्यसै कारणले यो जगतमा सबभन्दा दुःखी के हो? आशा। आशा छैन भने कसैको कसै बाआमाले छोरछोरीप्रति, छोरछोरीले आमाप्रति, इष्टमित्रप्रति कसैले कसैको आशा गरे होइन भने त्यहाँ पिरै लाग्छ। आशा गरे बेला दिएनन् भने चिन्ता लाग्छ, छोराले यति ल्याउला, म पवित्र, अब छोरा पनि बाहिर गएको यति पठाउला भनेर महिना झ्याम्मै पठाउन चिन्ता हुन्न। आशा आशा अरे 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 आमा भने दुःख भयो कि होइन। अनि यस्तै प्रकारले प्रभु परमात्मा साथ, त्यसैले आशै छोराले जतिसुकै पठाओस् अथवा जतिसुकै खेती होस् भन्ने आशै गरेको छैन भने त्यहाँ कुनै आफूलाई दुःख पर्दैन। आशा गरेर जति पाएन भने के हुन्छ? दुःख हुन्छ। त्यसैले आशा कहिल्यै नगर्नु। अनि यस्तै प्रकारले कुरुर अर्भक कुमारी सकीर्तन सर्प उमानी आदि इत्यादिबाट 24वटा गुरु हो। अनि कुमारीबाट एक्लै ध्यान गर्नु भन्ने कुरा सिकेँ। अनि यस्तै प्रकारले बाण बनाउनेबाट एकाग्र भएर कुनै काम गरिन्छ भने एकाग्र भएर गर्नु भन्ने सिकेँ। सर्पबाट घर ठुलो चाहिँदैन, पुवालमा बसेर पनि सर्पले चाहिँ दिन काटेछ भने हामी एउटा झुपडीमा बसे पनि हुन्छ, जस झुपडीमा बसेर राम नाम जपे पनि हुन्छ परमात्मा भन्ने कुरा सर्पबाट सिकेँ। अनि माकुराबाट यी छोराछोरी धन सम्पत्ति भनेको पनि यस्तै रहेछ, भोलि यिनैले टाउको खाँदो रहेछन् भनेर चाहिँ माकुराबाट सिकेँ। अनि यस्तै प्रकारले अनि कुमाल कोटी किराबाट के सिकेँ भने जस्ताको सङ्गत गर्यो त्यस्तै प्राप्त हुने रहेछ भन्ने कुरा कमल कोटी किराबाट सिकेँ भन्ने कुराहरू सारा चरित्र महिमा वर्णन गर्दै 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 जानु भन्ने सम्म कथा सत्यबाट नारायण हरि हरि। अब एकैछिन नाचौँ,